प्रदेश स्तरीय यो प्रथम कराते प्रतियोगिता कार्यक्रमका अध्यक्ष, सितोरियो कराते कार्यक्रमका यो अध्यक्ष दिपेन थापाज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि मिक्लाजुङ गाउँपालिकाको उपाध्यक्ष दिनेश पौडेलज्यू, सबै जनप्रतिनिधिहरू, प्रशिक्षकहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय रेफ्रीहरू, सबै खेलाडी भाइ बहिनीहरू, पत्रकार साथीहरू, सबैलाई म यो कार्यक्रम मार्फत तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। आयोजक मित्रलाई धन्यवाद दिन चाहन्छु। यो प्रतियोगितामा तपाईँहरूले प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभयो, शुभकामनाका केही शब्द राख्ने समय पनि दिनुभयो, त्यसको लागि म ऊर्जाशील युवा आयोजक साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। खेलाडी भाइ बहिनीहरू, तपाईँहरूसँग मेरो अनुरोध छ, खेलाडीहरूले जुन खेल खेल्दै गर्दा अनुशासनलाई ध्यान दिनुपर्दछ। तपाईँले खेल सिक्दै गर्दा तपाईँले किन खेलिरहनु भएको छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। तपाईँ खेल्दै हुनुहुन्छ देशको लागि, आफ्नो आत्मरक्षाको लागि, स्वाभिमानको लागि, यो सिङ्गो खेलाडीहरूको लागि खेलिरहनु भएको छ। त्यसकारण खेलाडी भाइ बहिनीहरूलाई विशेष विशेष म सम्झाउन चाहन्छु, खेलको माध्यमबाट हामी देशको नेतृत्व गर्न सक्छौँ र व्यक्तित्व विकास गर्न सक्छौँ। यो आफैले आत्मसुरक्षा गर्न सक्छौँ, आत्मविश्वास बढाउन सक्छौँ। त्यसैले तपाईँहरू खेलाडीहरूले अत्यन्त गुरुहरूले भनेको निर्देशनअनुसार तपाईँहरूले खेल्नुहुनेछ, प्रतियोगिता जित्नुहुनेछ। सबैलाई म विजयको निमित्त शुभकामना व्यक्त गर्न चाहन्छु। खास गरी यो मधुमल्ला अत्यन्त रमणीय ठाउँ छ। यो सहरको रूपमा विस्तार भइरहेको छ। मधुमल्ला मिक्लाजुङको सदरमुकामको रूपमा रहेको छ। यहाँका ऊर्जाशील युवाहरूले यो खेल क्षेत्रको विकासको निमित्त जुन ढङ्गले कार्यक्रमहरू गरिरहनु भएको छ, प्रतियोगिता गरिरहनु भएको छ र यहाँका जनप्रतिनिधि साथीहरूले पनि यो खेल क्षेत्रको महिमालाई बुझेर जुन खालको सहयोग गरिरहनु भएको छ, यहाँ विभिन्न सङ्घ संस्थाहरू, सामुदायिक वन उपभोक्ता समितिका सबै साथीहरूले जुन योगदान गरिरहनु भएको छ, म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यो खेलको माध्यमबाट हामी धेरै अगाडि जान सक्छौँ, राष्ट्रलाई माथि उठाउन सक्दछौँ, संसारलाई हामी खेलको माध्यमबाट जित्न सक्दछौँ। त्यसैले यो खेल क्षेत्रको महिमा, यसको गरिमालाई सबैले बुझेर यसको व्यवस्थापन गर्दै जानु जरुरी भएको कुरा हामीले महसुस गरेका छौँ। यो मधुमल्लामा, यो मिक्लाजुङ गाउँपालिकामा निकै अरूतिर पनि प्रतियोगिता भइरहेको छ, तर यहाँ अलिक बढी प्रतियोगिता सञ्चालन गरेर स्थानीय खेलाडीहरूको चाहिँ वृत्ति विकासको निमित्त, शारीरिक विकासको निमित्त, मानसिक विकासको निमित्त यहाँका साथीहरूले जो काम गर्नुभएको छ, यो उदाहरणीय बनेको कुरा पनि म यहाँ राख्न चाहन्छु। र अहिले मेरो धेरै लामो कुरा छैन, हामी सबैले मिलेर यो खेल क्षेत्रमा लगानी गर्दै सरकारसँग मिलेर गर्न पर्दछ कि सरकारले मात्रै सिङ्गो गर्न सक्दैन र प्राइभेट क्षेत्रबाट खेल क्षेत्रमा जुन लगानी भइरहेको छ यो अत्यन्तै अतुलनीय छ र हामी सबै क्षेत्र मिलेर यो क्षेत्रको खेलाडीहरूको विकास र खेल क्षेत्रको उन्नतिको लागि चाहिँ हामी सबैले मिलेर अगाडि बढ्न सक्यौँ भने यो देश अत्यन्त अगाडि जान सक्छ। हाम्रो खेलाडीहरूले यो मुलुकलाई सिधो अगाडि उठाउन सक्छन् र विश्व सामु चाहिँ एउटा परिचय गराउन सक्छन्। त्यस्तो विषयलाई सबै राजनीतिक दलका साथीहरूले, सबै सरकारवालाहरूले यसलाई गम्भीरतापूर्वक सोच्नु जरुरी छ। यो विषयलाई चाहिँ यो मधुमल्लाका साथीहरूले या मिक्लाजुङका जनप्रतिनिधिले राम्रोसँग बुझ्नुभएको छ। अझै तपाईँहरूले जागरुक भएर अगाडि बढाउनुहोस् र मेरो तहबाट जे हुनसक्छ म सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अघि जगन भाइले केही समस्या राख्नुभएको छ, कोशी प्रदेश स्तरीय राष्ट्रिय खेलकुद परिषदमा केही समस्या छ भन्नुभएको छ, ठिक छ, सदस्य सचिवसँग बसेर कुरा पनि गरौँला, समन्वय गरौँला। तपाईँहरूले आफू चाहिँ गल्ती नगरिकन डटेर अगाडि बढ्नुहोस्, तपाईँहरूले डराउनु पर्दैन। त्यसमा तपाईँहरूले म साथ सहयोग पनि गर्छु र समन्वय पनि गर्छु। म दुईटै भूमिका निर्वाह गरेर यो खेल क्षेत्रको विकास गर्नको निमित्त लागिरहने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अन्यत्र झापाको कार्यक्रममा पनि जानुपर्ने भएको हुनाले तपाईँहरूसँग लामो समय बस्न सकिनँ। यहाँको अहिले मेयर साहब आउनुभएको छ, उपमेयर हुनुहुन्छ, अरू वडा अध्यक्ष साथीहरू हुनुहुन्छ, उहाँहरूको बिचमा रहेर यो कार्यक्रमलाई सम्पन्न गर्नुहोस् म शुभकामना व्यक्त गर्न चाहन्छु। र सबैलाई भाइ बहिनीहरूलाई तपाईँले खेल जित्नुपर्दछ र अनुशासित बन्नुपर्दछ र सबैलाई अनुशासनको दायरामा लिएर अगाडि बढ्ने परिस्थिति बनोस्।
खेलले त्यो विकास, गतिशीलता र अनुशासन सबै खेलको माध्यमबाट चाहिँ दिने भएको हुनाले त्यसतर्फ लाग्न सबैलाई अनुरोध गरेर यो प्रतियोगिताको पूर्ण सफलताको शुभकामना व्यक्त गरेर मेरो छोटो कुरा यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। होस्।
धेरै धेरै धन्यवाद दियो। जसले कराते खेललाई धेरै माया गर्नुहुन्छ, उहाँ स्वयं पनि यही चुनाव क्षेत्रको व्यक्तित्व, पूर्व युवा तथा खेल।